हेर्नुहोस् त, 2018मा के भयो? Kapil set out to tour. कपिलले कहाँ टुर जाने प्लान बनायो? सिङ्गापुर टुर जाने। कहिले? जनवरी 2024मा। क्लियर? अब he had set, कति रुपियाँ रहेछ उसँग? एनआर, नेपाली रुपिस कति रहेछ? 3 लाख for his tour on January 16, 2024। यो प्लान यहाँ गर्यो। जनवरी 16, 2024मा ऊ जाने होला, होइन? He wents to Baluwatar and exchange NR 3 lakhs for SGD। Singapore डलरमा उसले के गर्ने? यो क्वेसन ठ्याक्क बुझ्ने भने सजिलो हो। तपाईँको कपिल हो, तपाईँ सिङ्गापुर जाने प्लान बनाउनु भयो घुम्नलाई। कति छ खल्तीमा पैसा? 3 लाख रुपियाँ। नेपाली 3 लाख लगाएर त भएन, त्यसलाई के गर्नु पऱ्यो? नेपालको कुनै ब्याङ्कमा गएर है, राष्ट्र ब्याङ्कले अथोरिटी दिएको कमर्सियल ब्याङ्कहरू, त्यहाँ गएर के गर्नु पऱ्यो? नेपाली 3 लाखलाई सिङ्गापुर डलरमा के गर्नु पऱ्यो? कन्भर्ट गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो। अब हेर्नुहोस्, on that very day Nepal Rastra Bank bid rate, यो सबैभन्दा बुझ्नुपर्ने यहाँनिर। अब पहिला बिड रेट दियो। बिड रेट कति दिएको छ? बिड रेट कति छ भने त 61 के, 1 SGD is equal to NR 69.13। एक Singapore dollar is equal to Nepali कति? 69.13। ए, अब बिड पछि अब अर्को रेट दिएछ कि फेरि हेर्नुहोस् त, आस्क रेट, एएसके, आस्क रेट भनेको 1 SGD is equal to कति? एनआर, नेपाली रुपिज। यो राष्ट्र ब्याङ्कले प्रत्येक दिन यो बनाएको हुन्छ है, 69.61। अनि तपाईँसँग कति छ अरे रुपिज? हामीसँग 3 लाख रुपियाँ छ हामीसँग। यहाँसम्म एकदम क्वेसन क्लियर हुन्छ। तपाईँ सिङ्गापुर घुम्न जाने हो, तपाईँसँग 3 लाख रुपियाँ छ, तपाईँ ब्याङ्कमा गएर त्यसलाई नेपाली 3 लाखलाई सिङ्गापुरमा कन्भर्ट गर्ने हो। अब बिड रेट कति रहेछ? 1 सिङ्गापुर डलर भनेको नेपाली 69.13। आस्क रेट भनेको 1 सिङ्गापुर डलर भनेको नेपाली 69.61। पहिला बिड र आस्क भनेको के हो बुझ्नु पर्यो। आस्क भनेको
आफू हामीले किन्नेवाला होइन र, हामीले एक्सचेन्ज गर्नेवाला।
रोक्नै, म भन्छु। 69 पनि कति अरे? यो आस्क, बिड रेट भनेको ब्याङ्कले फरेन करेन्सी पर्चेज गर्ने। बिड भनेको के हो? ब्याङ्कले पर्चेज गर्ने, ब्याङ्कले पर्चेज गर्ने। हामी व्यक्तिले चाहिँ ब्याङ्कबाट सोच्नुहोस् है तपाईँले। बिड भनेको के अरे? ब्याङ्कले विदेशी मुद्रा खरिद गर्ने रेट बिड। आस्क भनेको ब्याङ्कले फरेन करेन्सी सेल गर्ने, बेच्ने अथवा सेल गर्ने, बेच्ने, जे गर्नुहोस् न, सेल्स गर्ने। यति बुझ्नु पर्यो। बिड भनेको ब्याङ्कको थ्रु हेर्नु, फेरि तपाईँको थ्रु फेरि उल्टै हुन्छ। हामीले ब्याङ्क थ्रु हेर्ने। बिड भनेको ब्याङ्कले के गर्ने? खरिद गर्ने। ब्याङ्कले, ब्याङ्क राष्ट्र, यहाँ राष्ट्र ब्याङ्क भनेको छ, ब्याङ्कले खरिद गर्ने। बिड भनेको खरिद गर्ने ब्याङ्कले, आस्क भनेको सेल गर्ने। अब अथवा ब्याङ्कले बेच्ने भनेको तपाईँले किन्ने हो, ब्याङ्कले किन्ने भनेको तपाईँले बेच्ने हो। त्यसरी सम्झे पनि हुन्छ। ल, बिड भनेको ब्याङ्कले बाई गर्ने अनि आस्क भनेको ब्याङ्कले सेल गर्ने। यति जान्नै पर्यो। अब यो कसरी घोक्ने घोक्नुहोस्, याद गर्नुहोस्। क्लियर? यहाँसम्म क्लियर? यहाँसम्म क्लियर? अब हेर्नुहोस्, कस्तो अनलक्की रहेछौँ हामी। हेर्नुहोस् त, he had to cancel his trip to Singapore on January 2000, sorry, January 22 for next couple of month। अझै 2 महिना पछिको लागि के गर्ने भयो? क्यान्सल गरियो, होइन र? सो He again exchange. अब त्यो सिङ्गापुर डलर राखेर के गर्ने होइन, नेक्स्ट कपल अफ मन्थसम्मको लागि त हामी क्यान्सल भयो। अब त्यो सिङ्गापुर डलरलाई फेरि के गर्नु पऱ्यो त? नेपालीमा कन्भर्ट गर्नु पऱ्यो है। क्वेसनले भनेको दिमागमा बुझ्यो भने अब सजिलो छ। के अरे, हामी सिङ्गापुर जानको लागि 3 लाख रुपियाँ छ, त्यो ब्याङ्कमा लगेर साट्यौँ, अनलकिली हामी चाहिँ सिङ्गापुर जान पाएनौँ। त्यो फेरि त्यो सिङ्गापुर डलरलाई फेरि नेपालमा कन्भर्ट गर्दा कति गेन लस भयो भने यसले सोध्छ, त्यही नै हो। अब एमा हेर्नुहोस्, how much SGD did the receive after exchanging NPR। त्यो त जनवरी 16मा त हामी त के हो, सिङ्गापुर जाने भनेर प्लान बनाएर ब्याङ्कमा पैसा साट्न गयौँ नि। ल भन्नुहोस्, अब ब्याङ्कले हामीलाई दिँदा यो अनुसार हो कि यो अनुसार? यो अनुसार हो नि। ब्याङ्कले त बेच्ने हो नि, ब्याङ्कले बेच्ने होइन, ब्याङ्कमा भएको विदेशी मुद्रा हामीलाई दिने हो। ए अब भनेको how much, अब एसजिडी कसरी लेखिदिउँ एमा हेर्नु है, नझुक्किने। ब्याङ्कले हामी किन्न जाने हो नि त, हामी नेपाली 3 लाख रुपियाँ लिएर ब्याङ्कमा गएर के किन्ने हो? हामीले सिङ्गापुर डलर किन्ने हो। हामीले किन्ने भनेको ब्याङ्कले के गर्ने? बेच्ने हो। त्यही भएर यहाँ SGD receive after exchanging NR कति? 3 लाख अन कहिले? जनवरी 16 भनेको 3 लाख अपन कति गर्दा कति आयो रुपिज? रुपिज होइन, रुपिज होइन, एसजिडी। एसजिडी कति? 4309.725। यो बुझ्नुभयो? डिभाइड गर्नु पऱ्यो, थोरै पाइन्छ नि त, क्लियर? तर बिडले कि आक्सले? आक्स। आक्स भनेको हामीले किन्ने, ब्याङ्कले बेच्ने। ल यहाँसम्म क्लियर? अब हेर्नुहोस्, how much NR did he receive on January 22 after selling। अब हेर्नुहोस्, यति पैसा ल्याएर अब सिङ्गापुर जाने भनेर फिक्स भएको थियो होइन, लगेज सगेज पनि रेडी गरेको थियौँ। अब के भयो त? क्यान्सल भयो। अब यो सिङ्गापुर डलर खल्तीमा राखेर के गर्ने? अब यसलाई के गर्नु पऱ्यो? फेरि एक्सचेन्ज गर्नु पऱ्यो, नेपालीमा एक्सचेन्ज गर्नु पऱ्यो। एक्सचेन्ज अब यो लगेर यो ब्याङ्कले के गर्छ त? हामीसँग किन्छ, विदेशी किन्छ। ब्याङ्कले किन्ने मूल्य भनेको के हो? बिड। बिड हामीले बेच्ने, ब्याङ्कले किन्ने, बिड। यसलाई अब के गरौँ? यो अनुसार बेचौँ। बीमा NR receive after exchanging SGD कति? 4309.7256 on जनवरी कति? 22 भनेपछि इन्टु गर्नु पऱ्यो होइन र? 4309.7256 into 69.13 rupees कति हुने भयो? कति अरे?
2,97,931.33।
रुपिस 2,97,031.33।
931.33।
क्लियरली बुझ्नुभयो? अब हामीलाई फाइदा भएछ कि घाटा भएछ? पहिला 3 लाख थियो, घाटा भयो, ठाउँको ठाउँ घाटा भयो। यस्तो हुन्छ, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ। ल यहाँसम्म भइयो। सी, अब तपाईँलाई गेन भयो कि लस भयो? What यत्तिकै बुझ्यो नि त हामीले। पहिला कति थियो हामीसँग? 3 लाख थियो। साट्नुभन्दा पहिला साटेर दुईचोटि साट्दाखेरि एकचोटि लियौँ फेरि बेच्यौँ, एकचोटि किन्यौँ एकचोटि बेच्दाखेरि हामीलाई कति भयो? ल लस भयो। लस फर्मुला लेख्नु पर्दैन। Loss is equal to 3 lakhs minus कति आउने भयो लस?
206।
68 67।
206867 point छैन,
पोइन्ट पनि बिचमा।
0.67 हो क्या। 2068 रुपियाँ 67 पैसा हामीलाई घाटा लाग्यो यो पिरियडमा। कहिले नाफा पनि हुन्छ नि फेरि। अब पर्सेन्टेज भनेको यही गेन र लसलाई त्यही 3 लाखले सुरुकोले डिभाइड गर्ने। क्लियर? डीमा के सोध्यो? डीमा पर्सेन्टेज लस हुने भयो यहाँ होइन र? लस कति हो? 2068.67 डिभाइडेड बाई ओरिजिनल कति हाम्रो 3 लाख इन्टु 100 गर्नुहोस् त कति पर्सेन्ट भयो लस? 0.69% हामीलाई घाटा लाग्यो। गेन लस जे छ त्यसैलाई ओरिजिनल भ्यालुले डिभाइड गर्ने। इमा के भन्यो? इमा हो, what is the bid ask percentage spread भनेको फरक, बिड र आस्कको फरकको पर्सेन्टेज त्यही नै आउँछ। यसको फर्मुला म भनिदिन्छु। बिड यो अगाडि लेखाएको छैन है मैले, आस्क पर्सेन्टेज स्प्रेड SPREAD भनेको ask minus bid upon ask into 100 है। जहिले पनि बिड माइनस आक्स लेखे पनि हुन्छ, आक्स माइनस बिड अपन तल आक्स हुन्छ। यसको फरक भनेको
के अरे?
ask minus bid upon ask. ए यहाँ बिड कति, आक्स कति छ यहाँ? आक्स रेट कति छ? 69 पोइन्ट यही आउँछ कि 0 पोइन्ट रुपीमा निकाल्यो या पर्सेन्टेजमा निकाल्ने हो कि? 69.61 minus 69.13 upon ask कति हो? 69 पोइन्ट त्यो 0.69 नै आउँछ होला। हेर्नुहोस् त, पर्सेन्टेजमा निकाल्यो भने कति आउँछ? 0 पोइन्ट यहाँनिर नि तल 0.6989 के आउँछ, त्यही नै हो।
माथि त।
यो रुपीमा निकाल्यो, यो पर्सेन्टेजमा त्यही नै हो कि कुरो। ल यो फर्मुला अगाडि मैले लेखाउनु भुलेको रहेछु, याद गर्ने, ख्याल गर्ने। तल आक्स हुन्छ कि माथि डिफ्रेन्स हुन्छ, तल आक्स। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ।